हेलो गाइस, तपाईँहरू पनि यस्तै सोल्डर बिल्डअप गर्न चाहनुहुन्छ भने देखाइदियो त भाइ। यस्तै साइड सोल्डर चाहिँ बिल्डअप गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है, यसरी गर्नु होला है त। यस्तो ल भाइ मार्फत चाहिँ डेमो हुनेछ है त गाइस। यो बेन्चलाई थोरै 90 डिग्रीको नबनाउने, लगभग 75 देखि 80 डिग्रीको बनाउनु होला। Then समात्ने स्टाइल पनि देखाइदियो। यो समात्दा पनि यो यस्तरी नसमात्नु होला, यस्तरी समात्नु होला बुढी औँठालाई। अब यो यस्तो हुन्छ, ढलेको हुन्छ, यसलाई हल्का माथि तान्ने, यसलाई हल्का पछाडि, अब यसलाई पनि हल्का उठाएको छ। अनि वाइ आकारको वाइ तरिकाले माथि फाल्ने, फाल्दाखेरि यसले फाल्ने, यसले उठाएको फिल गर्ने है त। ल let's go slowly. यसखेर यो ट्र्याप्स पनि मुभ हुनु भएन, वानली यही मात्रै है। गो जाँदाखेरि स्पिड जाने, आउँदाखेरि छाड्दाखेरि चाहिँ तपाईँको 3 सेकेन्ड जति लागोस् है। यसको 4 सेट गर्नुहोला, तपाईँहरूको साइडको डेल चाहिँ एकदमै बिल्डअप हुनेछ है त। लाइक this, यसरी नै गर्नुहोला है। खै I will show, म पनि देखाउँछु है त तपाईँहरूलाई। ग्रिप गर्दा यसरी नगर्नु होला है, ग्रिप गर्दा यस्तो तरिकाले गर्नु होला। Then यसरी चेस्ट अप, यसलाई यसरी लटक्कै नछाड्ने, यसलाई हल्का पछाडि, then यसलाई हल्का पुरै यसरी नछाड्ने, हल्का यतिको, यसो गर्दा ट्राइसेप पनि हुँदैन है। Then बिस्तारै हानिसकेपछि टाइट गर्नु होला है। यो चाहिँ एक्ज्याक्टली यो साइडको लागि है। अब यसको लागि फाल्टै छ, यो अगाडिको लागि फाल्टै हुन्छ। यो चाहिँ एकदमै बिल्डअप हुन्छ। आजलाई यति नै तपाईँहरूलाई। ल आजलाई यति नै छ साइड डेल्टको चाहिँ कसरी बिल्डअप गरिन्छ भनेर। अब आउँदा चाहिँ म रियल डेल्ट र फ्रन्ट डेल्टको पनि भिडियो बनाएर हाल्ने नै छु। इफ तपाईँहरू कुनै पिटी लिन इन्ट्रेस्ट हुनुहुन्छ भने या गेमको प्रेपको लागि तयारी गर्न चाहनुहुन्छ भने मलाई डिएम गर्नुहोला भन्दै आजलाई यति नै।